नेपालको आफ्नै सिङ्गिङ रियालिटी सो नेपाल स्टारमा उत्कृष्ट 18 प्रतियोगीहरू छनौट भएका छन्। सोको उत्कृष्ट 33मा पर्दै चौथो राउन्डमा भिडेका 33 प्रतियोगीहरू मध्येबाट उत्कृष्ट 18 प्रतियोगीहरू पाँचौं राउन्डका लागि छनौट भएका हुन्। 18 जना प्रतियोगीहरू छनौट भएसँगै बाँकी 15 जना प्रतियोगीहरूको नेपाल स्टार बन्ने यात्रा समाप्त भएको छ। यस भिडियो सामग्रीमा पाँचौं राउन्डका लागि छानिएका उत्कृष्ट 18 प्रतियोगीहरूका बारेमा छोटो चर्चा गर्दैछौँ। नेपाल स्टारको बारेमा अन्य रोचक भिडियोहरूका लागि हाम्रा अघिल्ला भिडियोहरू हेर्नुहोस्। सुनन्द ढकाल। नेपाल स्टारको उत्कृष्ट 18मा परेका पहिलो प्रतियोगी हुन् सुनन्द ढकाल। The voice of नेपालबाट चर्चा कमाउन सफल सुनन्दका केही गीतहरू पनि सार्वजनिक भइसकेका छन्। सिन्धुपाल्चोकका सुनन्द 28 वर्षका छन्। उनी अहिले नेपाल स्टारमा तहल्का मचाउने प्रतियोगीका रूपमा देखिएका छन्।
संदेशे आते हैं हमें तड़पाती है कि चिट्ठी आती है कि पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सोना सोना है।
अमिन परियार। नेपाली स्टारको उत्कृष्ट 18मा परेका दोस्रो प्रतियोगी हुन् अमिन परियार। पोखरा अडिसनबाट छानिएका अमिनले विभिन्न राउन्डहरूमा निर्णायकहरूको प्रशंसा र ताली पाउँदै आएका छन्। उनले फरक फरक प्रस्तुतिहरू दिएर निर्णायकहरूको मन जितेका छन्। पोखरा निवासी 19 वर्षीय अमिन सङ्गीत क्षेत्रमा सक्रिय भएर अगाडि बढेका छन्। सिद्धान्त खड्का। नेपाली स्टारको उत्कृष्ट 18मा परेका तेस्रो प्रतियोगी हुन् सिद्धान्त खड्का। इटहरी अडिसनबाट छानिएका सिद्धान्तले हरेक प्रस्तुतिहरूमा निर्णायकहरूको ताली पाएका छन्। झापाका 27 वर्षीय सिद्धान्त नेपाली साङ्गीतिक क्षेत्रमा अग्रसर छन्। उनी यसअघि नेपाल आइडलमा पनि सहभागी भएका थिए। उनका केही ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेका छन्।
सधैँ तिमी मेरो मनमा आइदेऊ, चोखो माया सधैँ मलाई गर्देऊ। सधैँ तिमी मेरो मनमा आइदेऊ, चोखो माया सधैँ मलाई गर्देऊ। दिनलाई रातलाई औँसीलाई पूर्णिमालाई गरे जस्तो माया तिमी मलाई गरिदेऊ। जुनीभरि म माया तिमीलाई गरिरहँ। सधैँ तिमी मेरो मनमा आइदेऊ, चोखो माया सधैँ मलाई गर्देऊ। दिन अनि।
सुनिल विश्वकर्मा। नेपाली स्टारको उत्कृष्ट 18मा परेका चौथो प्रतियोगी हुन् सुनिल विश्वकर्मा। पोखरा अडिसनबाट छानिएका सुनिलले पहिलो, दोस्रो, तेस्रो र चौथो राउन्डमा पनि तहल्का मचाएका छन्। हरेक राउन्डमा तहल्का मचाएका सुनिलले तेस्रो राउन्ड पश्चात निर्णायक रामकृष्ण ढकालबाट स्ट्यान्डिङ ओभिएसन पाएका थिए। उनले सधैँ गाह्रो गीतहरू छान्दै तहल्का मचाउँदै गरेको पनि निर्णायकहरूले बताउने गरेका छन्। उनलाई निर्णायकहरूले जिरे खुर्सानीको संज्ञा पनि दिने गरेका छन्। उनलाई नेपाली स्टारमा पाउँदा निर्णायकहरूले गर्व लाग्ने गरेको बताएका छन्। निर्णायकहरूले उनलाई नेपाली सङ्गीतका लागि उनी जस्तै गायकको आवश्यकता रहेको पनि बताएका छन्। पोखरा निवासी सुनिल 16 वर्षका छन्।
आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई। अब सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चाल्न खोज्दा भासिन्छु। मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आजा, लैजा मेरो मन आजा, यो भिड भन्दा धेरै पर फर्किन चाहन्छु आफ्नै घर, लैजा रे, लैजा रे।
श्रेया नेपाल।
नेपाल स्टारको उत्कृष्ट 18मा परेकी पाँचौं प्रतियोगी हुन् श्रेया नेपाल। चितवन अडिसनबाट छानेकी श्रेयाले निर्णायकहरूको मन जित्दै नेपाल स्टारको यात्रा अगाडि बढाएकी छिन्। उनले उत्कृष्ट 33को प्रस्तुतिमा निर्णायक रामकृष्ण ढकाल र अन्जु पन्तबाट स्ट्यान्डिङ ओभिएसन पनि पाएका थिए। बाराको सिमरा निवासी श्रेया 20 वर्षकी छिन्। सानैदेखि सङ्गीतमा रुचि भएका श्रेयाका केही ओरिजिनल तथा कभर गीतहरू पनि सार्वजनिक भइसकेको छ। विभिन्न प्रतियोगिताहरूमा सहभागी भएर जित हासिल गरेकी उनले म्युजिकमा नै करियर बनाउने सोच बनाएकी छिन्। सानोमा विद्यालयमा गीत गाउने क्रममा विद्यालयकी शिक्षिकाले उनलाई गीत नगाउनु भन्ने सुझाव दिएकी थिइन्, तर त्यसको विपरीत उनी सङ्गीतमा लागिरहेकी छिन्। त्यसपछि सङ्गीतमा थप मेहनत गरेकी उनी विभिन्न कार्यक्रमहरूमा पनि सहभागी हुने गरेकी छिन्।
सम्झिन्छौ रे अझै पनि उसै गरी मलाई, बिर्सिएको जस्तो गर्छौ रे देखाउनलाई। खबर सुनेपछि नराम्रो लाग्यो, झस झस्के झझल्को बनी आयो तिमी। अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म। तर साथीभाइको सामु तिम्रै कुरा काट्छु म, माया गर्छु म, माया गर्छु म, माया गर्छु म, माया गर्छु म।
कुर्बान अली खान। नेपाली स्टारको उत्कृष्ट 18मा परेका छैटौं प्रतियोगी हुन् कुर्बान अली खान। स्याङ्जाका कुर्बान पोखरा बजारमा बस्छन्। उनी विगत 10 वर्षदेखि आफू सङ्गीतको क्षेत्रमा सक्रिय रहेको बताउँछन्। गायन क्षेत्रमा लाग्न परिवारबाट पूर्ण समर्थन पाएका कुर्बानले विद्यालय जीवनदेखि नै गाउन थालेका हुन्। साथीहरू र शिक्षकहरूले आफूलाई सङ्गीत क्षेत्रमा लाग्न प्रेरणा दिने गरेको उनी बताउँछन्। म्युजिक कम्पोज र गीतकारका रूपमा समेत अघि बढेका उनले रोमियो नामक चलचित्रमा पनि गीत गाएका छन्। उनी 24 वर्षका छन्।
छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी। शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी, शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी। लाखौँ जुनी काटे पनि पुग्दैन तिमीसित, मन मिल्ने एउटै तिमी मेरो मनको मित। ओ मखमली पछ्यौरीले सानो मुहारै छोपेको, लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको।
विशालदेव श्रेष्ठ। नेपाली स्टारको उत्कृष्ट 18मा परेका सातौं प्रतियोगी हुन् विशालदेव श्रेष्ठ। इटहरी अडिसनबाट छानिएका विशालले निर्णायकहरूको मन जित्दै अगाडि बढेका छन्। झापाका 32 वर्षीय विशालले सडज राउन्डमा दिएको प्रस्तुतिबाट निर्णायक आलोकश्रीले आफू उनको फ्यान भएको बताएका थिए। विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा सहभागी भइरहने विशालका केही ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेका छन्।
सोचेको थिइनँ मैले मलाई घात गर्छस् भन्ने, छिया छिया पारी मुटु दुखाइ गइस् तैँले। रातको निदरीमा तेरो याद आइरहन्छ, भुल्न खोज्छु सुस्तरी म छाया बनी हराइ जान्छ।
लक्ष्मण लिम्बू। नेपाली स्टारको उत्कृष्ट 18मा परेका आठौं प्रतियोगी हुन् लक्ष्मण लिम्बू। काठमाडौँ अडिसनबाट छानिएका लक्ष्मणलाई रिसभ राउन्डमा निर्णायक आलोकश्रीले स्ट्यान्डिङ ओभिएसन दिएका थिए। उनले उत्कृष्ट 33को प्रस्तुतिमा पनि तहल्का मचाएका थिए। सङ्गीत क्षेत्रमा सक्रियताका साथ लागेका लक्ष्मणले आफ्नो अफिसियल गीतहरू पनि सार्वजनिक गरिसकेका छन्। उनी गायक, सङ्गीतकार तथा गीतकारका रूपमा पनि परिचित छन्। उनका केही गीतहरू चर्चित बनेका छन्। 28 वर्षीय लक्ष्मण तेह्रथुमका हुन्।
चोखो माया पिरती नि लाएकै छौँ, अग्नि छोई कसम पनि खाएकै छौँ।
चोखो माया पिरती नि लाएकै छौँ, अग्नि छोई कसम पनि खाएकै छौँ।
तर एउटा कुराले झन्झन, तर एउटा कुराले झन्झन बढाउँदैछ मेरो यो मुटुको धड्कन।
देखेकोले हुँदैन रे, लेखेको नै चाहिन्छ रे।
देखेकोले हुँदैन रे, लेखेको नै चाहिन्छ रे।
प्रेक्षा लम्साल। नेपाली स्टारको उत्कृष्ट 18मा पुगेकी नवौं प्रतियोगी हुन् प्रेक्षा लम्साल। सुर्खेत अडिसन हुँदै उत्कृष्ट 18मा आइपुगेकी प्रेक्षाले निर्णायकहरूको मन जित्दै अगाडि बढेकी छिन्। दाङकी 20 वर्षीय प्रेक्षाले यसअघि the voice of नेपालको सिजन 1 र 2मा पनि सहभागिता जनाएकी थिइन्। भोइस अफ नेपालको सिजन 2मा 4जना कोचलाई आफूतिर फर्काउन सफल उनी ब्याटल राउन्डसम्म पुगेकी थिइन्। सानैदेखि गीत गाउन रुचाउने प्रेक्षाले औपचारिक रूपमा सङ्गीत पनि सिकिसकेकी छिन्। दोस्रो परिवारसँग बसेका आफ्ना बुबासँगै भएको भए सायद आफूलाई अझ बढी हौसला हुन्थ्यो होला भन्ने सोच राख्ने प्रेक्षाले अध्ययन र सङ्गीतलाई एकसाथ अघि बढाएकी छिन्। उनी मिठो कविता लेख्न र वाचन गर्न पनि माहिर छिन्।
पसिना चुही उन यस देशभरि, म त फुल्न सकूँ अझ फुल सरी। प्रिय राष्ट्र होस् चकिलो हँसिलो, गुरुको ममता जसरी रसिलो। क्षमामा भरिपूर्ण साहस सधैँ, दरिला कर जागर सास अझै। पछिको युगको तरवार बनी, चिनिउँ म सदा प्रिय शान बनी। पछिको युगको तरवार बनी, चिनिउँ म सदा प्रिय शान बनी।
सलिना विक। नेपाली स्टारको उत्कृष्ट 18मा पुगेकी 10औं प्रतियोगी हुन् सलिना विक। चितवन अडिसनबाट छानेकी सलिना अहिले अध्ययनसँगै सङ्गीतलाई पनि अगाडि बढाइरहेकी छिन्। सङ्गीत क्षेत्रमा नै भविष्य खोजिरहेकी सलिनालाई परिवारबाट सङ्गीत क्षेत्रमा लाग्न सबैको साथ छ। छोरीले पनि केही गर्न सक्छ भन्ने देखाउन तम तयार भएर अगाडि बढेकी सलिना सङ्गीत क्षेत्रमै लागेर आमा बुवाको नामलाई चम्काउन चाहन्छन्। यसअघि उनले नेपाल आइडलको केही सिजनमा समेत सहभागिता जनाएकी थिइन्। उनी 20 वर्षकी छिन्।
तिम्रै मायाको अङ्गालोमा सधैँ रमाउँछु म।
किरण गुरुङ। नेपाल स्टारको उत्कृष्ट 18मा परेका 11औं प्रतियोगी हुन् किरण गुरुङ। पोखरा अडिसनबाट छानेका किरणले नेपाल स्टारमा सबै निर्णायकहरूको मन जित्न सफल भएका छन्। 25 वर्षीय किरण स्याङ्जा निवासी हुन्। समीक्षा दाहाल। नेपाली स्टारको उत्कृष्ट 18मा पुगेकी 12औं प्रतियोगी हुन् समीक्षा दाहाल। उनले उत्कृष्ट 33को प्रस्तुतिका क्रममा रकिङ प्रस्तुति दिएकी थिइन्। काठमाडौँ अडिसनबाट छानेकी समीक्षा इलामको फिकल निवासी हुन्। उनी विगत एक वर्षदेखि सङ्गीत सिक्दैछिन्। सानैदेखि गाउन सुरु गरेकी समीक्षाले काठमाडौँमा आएर पनि गायनमा सङ्घर्ष गरेकी छिन्। उनले गाउँदा साथीहरू पनि उनलाई सपोर्ट गर्थे। उनी नेपाल आइडल सिजन 2 को थिएटर राउन्डसम्म पुगेकी थिइन्। केही कभर गीतहरू समेत गाएकी समीक्षाले निर्णायकहरूको मन जितेकी छिन्। उनी 23 वर्षकी छिन्।
सागरमा होस् कि आकाशमा, जहीँ कहीँ मैसँग डुल्ने, मेरा खाने सबैभन्दा राम्रा भए जस्तो। बेकम फुसी गफ नगर न ए, नजिक नआऊ डर लाग्दैछ आफ्नै भावनाहरूसँग।
सन्देश बमजन लामा।
नेपाल स्टारको उत्कृष्ट 18मा पर्न सफल 13औं प्रतियोगी हुन् सन्देश बमजन लामा। सङ्गीत क्षेत्रमा सक्रिय सन्देश 25 वर्षका छन्। यसअघि उनले नेपाल आइडलमा पनि सहभागिता जनाएका थिए। उनी धरान निवासी हुन्।
कोरो माया हो कि के भनेर सोधौँ, मलाई पिर पर्नु पर्यो नि। कोरो माया हो कि के भनेर सोधौँ, मलाई पिर पर्नु पर्यो नि। सपनीमा यति गाडा, विपनीमा टाढा, यो मायाले गर्नु गर्यो नि। तिमीले त होइन, तिम्रो भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन, मेरो आँखाहरूले तिम्रै लागि रोइसकेछन्।
सुरेश लामा। नेपाली स्टारको उत्कृष्ट 18मा परेका 14औं प्रतियोगी हुन् सुरेश लामा। काठमाडौँ अडिसनबाट छानिएका सुरेशले विभिन्न राउन्डहरूमा निर्णायकहरूको स्ट्यान्डिङ ओभिएसन प्राप्त गरिरहेका छन्। उनलाई यसअघि ऋषभ राउन्डमा निर्णायक आलोक श्री र रामकृष्ण ढकालले स्ट्यान्डिङ ओभिएसन दिएका थिए। 28 वर्षीय सुरेशले सर्ज राउन्डमा गाएको गीतलाई पनि निर्णायकहरूले एपिसोडकै बेस्ट प्रस्तुति भनेका थिए। काठमाडौँको तारेभिर निवासी सुरेश चर्चित गायक बन्न चाहन्छन्। अहिलेसम्म सङ्गीत नसिके तापनि सङ्गीत क्षेत्रमै लाग्ने उनी बताउँछन्। उनी पहिलो पटक रियालिटी सोमा सहभागी भएका हुन्। अडिसन राउन्डमा पनि तहल्का मचाएका उनलाई निर्णायकहरूले कम्तीमा पनि उत्कृष्ट बीचसम्म पुग्न सक्ने क्षमता देखेको बताएका थिए। एलेना गुरुङ। नेपाली स्टारको उत्कृष्ट 18मा परेका 15औं प्रतियोगी हुन् एलेना गुरुङ। साङ्गीतिक क्षेत्रमा लागेको करिब 4 वर्ष भइसकेको बताउने एलिना पोखराका विभिन्न साङ्गीतिक जमघटमा पनि सहभागी हुन्छन्। न्यू मेलोडियस ब्यान्डमा आबद्ध उनी ब्यान्ड मार्फत नै प्रस्तुतिहरू समेत दिन्छन्। 24 वर्षीय एलिनाका केही ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेका छन्।
आँखाभरि आँसु दिएर नजाउ न मलाई छोडेर, बिन्ती छ तिमीलाई यो दुखीको, कसम छ तिमीलाई हाम्रो मायाको, नजाउ न मलाई छोडेर, हो नजाउ न मलाई छोडेर।
मुना ठटाल सरगम। नेपाली स्टारको उत्कृष्ट 18मा परेकी 16औं प्रतियोगी हुन् मुना ठटाल। काठमाडौँ अडिसनदेखि नै चर्चामा रहेकी मुना निर्णायकहरूलाई गीतको माध्यमबाट बलियो प्रभाव पार्दै आइरहेकी प्रतियोगी हुन्। अडिसन राउन्डमा अन्जु पन्तको जस्तै आवाज भएको भन्दै चर्चामा आएकी मुनाले यसअघि ऋषभ राउन्डमा निर्णायकहरूलाई खुसीसँगै स्तब्ध बनाइदिएकी थिइन्। उनले फिलसँगै यसरी डुबेर गीत गाइन् कि निर्णायकहरू खुसीको आँसु झार्न बाध्य भएका थिए। उनको प्रस्तुतिमा खुसी भएकी निर्णायक अन्जु पन्तले आँसु थाम्नै नसकी गला समेत अवरुद्ध भएको थियो। त्यस प्रस्तुतिमा मुनालाई तिनैजना निर्णायकहरूले स्ट्यान्डिङ ओभिएसन दिँदै उनको प्रशंसा गरेका थिए। उनी ऋषभ राउन्डमा अहिलेसम्मकै सर्वाधिक प्रशंसा पाएकी प्रतियोगी पनि हुन्। मुना सरगमका नामले परिचित मुनाले केही ओरिजिनल गीतहरू पनि सार्वजनिक गरिसकेकी छिन्। 22 वर्षीय मुना पाँचथर निवासी हुन्। उनी विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा पनि सहभागी हुने गर्छिन्।
पानी मुनि घुमाउने साँचो, पानी मुनि घुमाउने साँचो, नबोल्नेलाई बोलाउन के खाँचो, ऐना सिसाको हाँसेर बोलिदेऊ छैन रिसाको, ऐना सिसाको हाँसेर बोलिदेऊ छैन रिसाको।
कमल रसाइली। नेपाली स्टारको उत्कृष्ट 18मा परेका 17औं प्रतियोगी हुन् कमल रसाइली। काठमाडौँ अडिसनबाट छानेका कमलले फरक फरक धारका गीत गाउँदै नेपाली स्टारमा निर्णायकहरूको मन जित्दै आएका छन्।
झापा निवासी कमलका झम्के माया जस्ता र अन्य थुप्रै चर्चित गीतहरू पनि सार्वजनिक भइसकेको छ। गायकका रूपमा चिनिँदै गरेका कमल विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा पनि व्यस्त छन्। उनी 30 वर्षका छन्।
सोचु तुझे तो है सुबह, सोचु तुझे तो शाम है। हो मंजिलों पे अब तो मेरी एक ही तेरा नाम है। तेरी आग में ही जलती कोयले सहरा बनके, ख्वाबों से आगे चल के है तुझे बताना।
सागर हमाल। नेपाल स्टारको उत्कृष्ट 18मा पर्न सफल 18औं प्रतियोगी हुन् सागर हमाल। सुर्खेत अडिसनबाट छनौट हुँदै उत्कृष्ट 18सम्म आइपुगेका सागरले स्टेजमा धमाकेदार प्रस्तुतिहरू दिँदै आएका छन्। पहिलो प्रस्तुतिमै तहल्का मचाएका सागरले निर्णायकहरूबाट राम्रो प्रतिक्रिया पाएका थिए। उनले यसअघि नेपाल आइडलमा पनि सहभागिता जनाएका थिए। सुर्खेतका सागर 20 वर्षका छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई उत्कृष्ट 18को प्रस्तुति कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।